जय मसीह सबै प्रियजनहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट अन्तिम दिनको समय नामक यस धारावाहिक शिक्षाको प्रसारणमा तपाईहरू सबैजनालाई स्वागत छ। प्रसारणको आज 10औं भाग तपाईहरूको बीचमा प्रस्तुत भइराखेको छ। यस प्रसारणको 9औं भागदेखि यता इजरायलमा हुने दुई प्रकारको खेतीहरू र फसल कटनी गरेपछि ती खेतीहरूको अन्न र भुसलाई अलग गरिने प्रक्रियाद्वारा हामीले ऱ्याप्चर र आउनेवाला सङ्कटको समय र दोस्रो आगमनका कुराहरूलाई हेरिराखेका छौँ। विगतको प्रसारणमा जौको खेती सम्बन्धमा एउटा शिक्षा तपाईहरूले सुनिसक्नु भएको छ, जस अन्तर्गत जौको प्रतीक मण्डली र अन्य जाति अनि जौको त्यो अन्नलाई भुसबाट अलग गरिने प्रक्रियाबाट चाहिँ मण्डलीलाई परमेश्वरले अलग गर्ने कुरो स्पष्ट पार्दछ भन्ने कुरा 9औं भागमा सुनिसक्नु भएको छ। यस विषयलाई अगाडि बढाउँदै आजको यस 10औं भागमा म गहुँको अन्नलाई फेरि भुसदेखि अलग गर्ने प्रक्रियाको विषयमा एउटा कुरा स्पष्ट पार्न गइराखेको छु र यदि यो प्रसारणमा समय रह्यो भने म अर्को एउटा खेतीबाट पनि यो विषयमा शिक्षा दिनेछु, जो चाहिँ इजरायलको एउटा प्रमुख खेती हो अनि त्यसको विषयमा पनि बाइबलमा हामी धेरै जग्गा लेखिएको पाउँछौँ। र इजरायलको मुख्य रूपमा हुने दुई प्रकारको खेतीहरू जौँ अनि गहुँ। र जौको कटनी पहिला हुन्छ अनि यो कटनी वसन्त ऋतुको अन्तमा हुन्छ र यो जौको कटनी गरेपछि यसको पहिलो बिटालाई जब मन्दिरमा ल्याइन्दछ यसलाई चाहिँ पहिलो फसलको उत्सव भनिन्दछ। अनि यो पहिलो फसलको उत्सव जो इजरायलीहरूले मनाउँदछ यो चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको प्रतीक हुन्। अनि त्यसरी नै त्यसको भोलिपल्टदेखि जब 49 दिनलाई गनिन्दछ अनि 49 दिनको भोलिपल्ट 50वां दिनमा फेरि उनीहरूले अर्को एउटा खेतीको पहिलोठे बिटालाई मन्दिरमा लिएर आउने गर्दछ अनि त्यो समयलाई चाहिँ पेन्तिकोसको चाड भनिन्दछ। र इजरायलको त्यो दोस्रो खेती चाहिँ गहुँको हो अनि जौको खेती उठाइएको लगभग 2 महिनापछि चाहिँ इजरायलमा गहुँको खेतीलाई उठाइन्दछ। अनि यो गहुँको खेती उठाइने समय चाहिँ त्यहाँको जलवायु अनुसार त्यो चाहिँ ग्रीष्म ऋतुको सुरुवात हुँदछ। र यो ग्रीष्म ऋतुको सुरुवातमा उनीहरूले कटनी गरेको गहुँको त्यो पहिलौठे फल पेन्तिकोसको चाडमा उनीहरूले मन्दिरमा ल्याइसकेपछि अब उनीहरूले उठाएको त्यो फसललाई अन्न र भुसलाई अलग गर्ने जुन प्रक्रिया छ त्यो चाहिँ कमलो अन्न जौ जस्तो अन्नलाई जसरी नाङ्लो हावामा उठाएर जमिनमा एक प्रकारले हल्लाएर भुसलाई बतासद्वारा अलग गरिने प्रक्रिया जो थियो त्योभन्दा यो गहुँको भुसलाई गहुँबाट अलग गरिने तरिका चाहिँ अलिकति भिन्दै छ। जसरी जौको अन्नलाई निफन्ने तरिका मत्तीको सुसमाचार 3 अध्यायको 12 पद अनुसार यो चाहिँ मण्डलीलाई अगाडिबाटै प्रभु येशूले अलग गर्नुहुन्छ अनि त्यो भुस जति निफनिएछ अनि त्यहाँ एउटा जसरी बतासले भूमिका निभाएको हुन्छ त्यसरी नै त्यहाँ पवित्र आत्माको भूमिका हुन्छ भन्ने कुरा पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदबाट पनि मैले स्पष्ट पारिसकेको छु भने अब गहुँको यो फसललाई कटनी गरेपछि यो फसललाई चाहिँ भुसबाट अन्न अलग गरिने तरिकाले चाहिँ यो चाहिँ एउटा सङ्कष्टकालको समयमा पर्ने यहुदी जातिहरूको कष्टको एउटा प्रतीक हो भन्ने कुरा यसले प्रमाणित गर्दछ। त्यो कुराको नक्सा चाहिँ हामी यहाँनिर पाउँदछौँ। र मैले अस्ति पनि भन्दै थिएँ, जौले चाहिँ चर्चलाई प्रतिनिधि गर्दछ, जौ चाहिँ अन्य जातिहरूको प्रतीक हो जसहरूले सजिलैसित मसिहालाई विश्वास गर्न सकेका थिए। जस्तो कि जौ चाहिँ एउटा सफ्ट अर्थात् एउटा कोमल अन्न हुन्छ भने गहुँ चाहिँ अलिकति कडा अन्न हुन्छ भने गहुँले चाहिँ यहुदी जातिलाई देखाउँदछ। अनि गहुँलाई भुसबाट अलग गर्ने जुन प्रक्रिया छ त्यो विषयमा म सानो परिचय म तपाईहरुको अगाडि दिन लागिराखेको छु। गहुँ चाहिँ इजरायली अर्थात् यहुदी जातिहरूको प्रतीक हो। गहुँ चाहिँ अन्न जौभन्दा धेरै कडा हुन्छ।
धेरै हार्ड हुन्छ। यसकारण यहुदी जातिले पनि येशूलाई चाहिँ मसीहा भनेर स्वीकार गर्न सकेन अनि आजसम्म पनि गर्न सकेका छैनन्। अनि यो विषयमा म केही पदहरू तपाईँको अगाडि राख्दैछु। तीनवटा पदहरूलाई तपाईँहरूले नोट गरिराख्नुहोस्। यूहन्नाको सुसमाचार 12 अध्यायको 40 पद अनि रोमीहरूको पत्र 11 अध्यायको 25 पद र त्यसरी नै दोस्रो कोरिन्थी 3 अध्यायको 14 पद। यी तीनवटा पदहरूभित्र तपाईँहरूले यहुदी जातिहरूको मन कठोर छ अनि उनीहरूले येशूलाई मसीहा अर्थात् ख्रिस्ट भनेर स्वीकार गर्न सकेनन् भन्ने विषयमा पदहरूलाई पाउनुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, आउनेवाला सङ्कष्टकाल चाहिँ यहुदी जातिहरूको निमित्त हो। अनि यसरी कठोर मन भएका यहुदी जातिहरूलाई परमेश्वरले अन्तको समयमा एउटा कठोर प्रक्रियाबाट लानुहुनेछ अनि त्यो प्रक्रिया चाहिँ 7 वर्षको क्लेशकालको समय हुनेछ। क्लेशकालको समयमा तीन प्रकारको मानिसहरू यस पृथ्वीमा छोडिनेछ। एउटा चाहिँ ख्रिस्टलाई विश्वास नगरेका, आज सुसमाचारलाई त सुनेका छन् तर सुसमाचारलाई सुनेर पनि आफ्नो हृदयलाई कठोर बनाएर बसेका अन्य जाति मानिसहरू हो। अनि त्यसरी नै अर्को एउटा विशेष यहुदी जाति हो। अनि परमेश्वरले चाहिँ यहुदी जातिहरूलाई चाहिँ त्यो क्लेशकालभित्र लानु चाहनुभएको छ। अनि यहुदी जातिहरूलाई विभिन्न ठाउँहरूबाट भेला गर्ने जुन अभियान छ, उहाँको जुन त्यो उद्देश्य छ, त्यो उद्देश्य चाहिँ अन्तमा आएर त्यो क्लेशकालको अन्तमा पुरा हुनेछ। त्यो समयसम्म चाहिँ यो अभियान चलिरहनेछ, जसरी अहिले पनि चलिराखेको छ। र त्यो क्लेशकालको समयमा छोडिने एउटा चाहिँ यहुदी जाति हो भने अर्को एउटा छ, त्यो चाहिँ आज येशूलाई विश्वास त गरेको छ तर उनीहरूले उठिने योग्यको जीवन जिएको छैन अनि उनीहरू चाहिँ ऱ्याप्चरमा छोडिएका छन्। र यो तीन प्रकारको मानिसहरू चाहिँ त्यो कष्टको प्रक्रियाबाट भएर जानेछ अनि उनीहरू चाहिँ त्यो महासङ्कष्टकाल अर्थात् ट्रिबुलेसनमा पर्नेछ। र यो ट्रिबुलेसनको विषयमा बताउनु पर्दाखेरि त्यो 7 वर्षको क्लेशकाललाई चाहिँ किन ट्रिबुलेसन भन्यो भन्दा मजाको कुरा चाहिँ इजरायलीहरूले अर्थात् यहुदी जातिहरूले गहुँको फसललाई उठाइसकेपछि गहुँलाई उनीहरूले भुसबाट अलग गर्ने जुन तरिका छ, त्यो तरिका चाहिँ उनीहरूको एउटा विशेष साधन हुँदो रहेछ। त्यो साधन चाहिँ एक प्रकारको एउटा कडा ठोस पदार्थ वस्तु अनि त्यसको चाहिँ एकदम धारदार तिखो प्रकारको गरुम यस्तो दाँत भएको अनि त्यो साधनमा चाहिँ त्यो गहुँको अन्नलाई भुससँग हालिँदो रहेछ। अनि त्यो वस्तुलाई चाहिँ एक प्रकारले जमिनमा घस्रन उत्पन्न गरेर घुमाइँदो रहेछ अनि त्यहाँबाट चाहिँ गहुँलाई भुसबाट अलग गरिँदो रहेछ। अनि उनीहरूको त्यो गहुँलाई भुसबाट अलग गरिने जुन थिचेर प्रेस गरेर जमिनमा राखेर चाहिँ त्यो अन्नलाई भुसबाट अलग गर्ने जुन साधन छ, जुन इन्स्ट्रुमेन्ट छ, त्यसलाई चाहिँ ट्रिबिलुम भन्दो रहेछ। TRIBULUM, ट्रिबिल्युम भन्दो रहेछ। यो ट्रिबिल्युम भन्ने एउटा साधनद्वारा चाहिँ उनीहरूले गहुँको त्यो दानालाई चाहिँ भुसबाट अलग गरिँदो रहेछ। तपाईँहरूले यो ट्रिबिल्युमको डेफिनेसनहरू खोज्न सक्नुहुन्छ, सायद गुगलमा सर्च गर्नुभयो भने त्यहाँ पनि भेटाउन सक्नुहुन्छ। यो चाहिँ एन्सियन्ट रोमन्सहरूको एउटा यस्तो साधन हो जसद्वारा चाहिँ उनीहरूले त्यो अन्नलाई, विशेष गहुँलाई चाहिँ भुसबाट अलग गर्दो रहेछ। अनि यो एकदमै गह्रौँ अनि एउटा काठमा चाहिँ मुनिपट्टिबाट चाहिँ थुप्रै प्रकारको त्यो फलामको या चाहिँ ढुङ्गाको दाँत बनाएको हुँदो रहेछ। अनि त्यो ट्रिबुलुम भन्ने त्यो साधनमा चाहिँ उनीहरूले चाहिँ त्यो गहुँलाई हाल्दो रहेछ अनि त्यसलाई घुमाएर चाहिँ त्यहाँबाट चाहिँ गहुँ र भुसलाई अलग गर्दो रहेछ। हाम्रोतिर एक प्रकारले भन्नु भने झाँतो जुन प्रकारले चलाइन्दछ, यद्यपि झाँतोमा भुस र अन्न अलग गरिँदैन, तर अन्नलाई पिसेर पिठो बनाउने काम गरिन्दछ। तर उनीहरूको त्यो साधन जसलाई चाहिँ ट्रिबुलुम भन्दछ, त्यो चाहिँ अहिलेसम्म पनि यो नर्दर्न अमेरिकाहरूतिर प्रयोग गरिँदो रहेछ। र त्यो ट्रिबुलुम भन्ने साधन जो छ, त्यो ट्रिबुलुम भन्ने शब्दबाट नै ट्रेबुलेसन भन्ने शब्द आएको रहेछ। इङ्ग्लिसमा चाहिँ त्यही शब्द ट्रिबुलुम भन्ने शब्द नै ट्रेबुलेसन भन्ने शब्द आएको रहेछ। अनि यो बाइबलमा मत्ती 24 अध्यायको 21-22 पद अनि रेभलेसन प्रकाशको पुस्तक 7 अध्यायको 14 पदमा जुन महासङ्कष्टकाल भन्ने शब्द लेखिएको छ, यो महासङ्कष्टकाल अर्थात् ट्रेबुलेसन भन्ने यो शब्द चाहिँ त्यही गहुँलाई अन्नबाट अलग गर्ने प्रक्रियाको जुन गहुँलाई त्यो भुसबाट अलग गर्ने जुन साधन छ, त्योबाट नै यो शब्द आएको रहेछ। र आज इजरायलमा त्यो गहुँलाई भुसबाट अलग गर्ने जुन प्रक्रिया छ, त्यसले चाहिँ यो आउनेवाला सङ्कष्टकालको समयमा चाहिँ यहुदी जातिहरू चाहिँ त्यो कष्टबाट भएर जान्छ भन्ने कुराको एउटा स्पष्ट नक्सा रहेछ। र त्यो ट्रिबुलेसन पिरियड चाहिँ विशेष यहुदी जाति इजरायलीहरूको निम्ति नै हो भन्ने कुरा यर्मियाले भन्दछ। यर्मिया 30 अध्यायको 7 पदमा तपाईहरूले पाउनुहुन्छ, यस्तो लेखिएको छ, हाय त्यो दिन यस्तो महासङ्कष्टको दिन हुनेछ, त्यो जस्तो अरू कुनै दिन छैन। याकुबको निम्ति यो दुःखको दिन छ, तापनि त्यो त्यसबाट बचाइनेछ। याकुब भन्नाले इजरायल, अनि इजरायलको निमित्त चाहिँ त्यो आउनेवाला दिन छ, अनि त्यहाँबाट त्यो इजरायली जातिहरू चाहिँ बचाइनेछ। अनि त्यो एउटा यस्तो समय हो जुन समयमा चाहिँ त्यो 7 वर्षको क्लेशकालमा त्यो 3 प्रकारको छोडिएका मानिसहरूबाट पनि छनौट हुनेछ। अनि त्यहाँनिर शहीद भएकाहरू, अनि त्यहाँनिर त्यो सङ्कष्टकालको समयभरि त्यो कष्टलाई सहेर पनि पश्चाताप गर्ने अनि विश्वासमा स्थिर भएका मान्छेहरूले त्यहाँनिर उद्धार पाउनेछ। अनि उनीहरू त्यहाँबाट फेरि पार भएपछि त्यो 1000 वर्षको राज्यमा सम्मिलित हुन पाउनेछ। आउँदो प्रसारणमा म यो कुरोलाई स्पष्ट पार्नको लागि इजरायलमा हुने अर्को एउटा खेतीको एउटा त्यसलाई कसरी चाहिँ तयारी गरिन्छ त्यसको एउटा प्रक्रियाबाट पनि म यो कुरो स्पष्ट पार्न चाहन्छु। अनि इजरायलमा हुने त्यो खेती हो अङ्गुर। बाइबलमा उत्पत्तिदेखि नै प्रकाशको पुस्तकसम्ममै हामी अङ्गुरको खेतीलाई उनीहरूले गरेको कुरा हामी प्राय देख्दछौँ। अनि इजरायलमा जसरी गहुँको खेती अनि जौको खेती हुन्थ्यो भने त्यसरी नै इजरायलमा अङ्गुरको खेती प्रशस्त हुन्थ्यो, जसलाई बाइबलमा दाखमत भनिएको छ, दाखरस भनिएको छ, दाखको बोट भनिएको छ। र उनीहरूले त्यो दाखलाई पनि टिपेपछि दाख त्यो अङ्गुरबाट जुन रस निकाल्ने तरिका छ त्योबाट पनि यो आउनेवाला समयमा यहुदी जातिहरू चाहिँ त्यो कष्टमा जान्छ भन्ने कुरा वचनले हामीलाई सिकाउँदछ। त म आउनेवाला प्रसारणमा त्यो कुरो तपाईहरूको अगाडि स्पष्ट पार्नेछु। र यो दुईवटा प्रसारणभित्र तपाईहरूले जौँ अनि गहुँको यो भुसलाई निफन्ने तरिकाबाट चाहिँ ऱ्याप्चर र त्यो सङ्कष्टकालको समयको कुरालाई बुझ्नुभएको छ। जौँको खेती जो चाहिँ चर्च अनि अन्य जातिहरूको प्रतीक हो, अनि त्यो अन्नलाई भुसबाट अलग गर्ने जुन तरिका छ मत्ती 3 अध्यायको 12 पद अनुसार त्यसले चाहिँ मण्डली उठाइने र मण्डलीलाई उठाउने अनि सङ्कष्टकाल सुरु हुने त्यो एउटा प्रक्रिया, त्यो नक्सा हामी त्यहाँनिर देख्छौँ भने त्यसरी नै गहुँलाई पेल्ने, गहुँको त्यो दाना र भुसलाई अलग गर्ने प्रक्रियाले चाहिँ गहुँको प्रतीक यहुदी इजरायली जातिहरू चाहिँ त्यो कष्टभित्रबाट भएर जान्छ। अनि जसरी त्यो ट्रिबुलुमले पेलेर भुसलाई एकपट्टि अलग गर्छ र अन्न अर्कोपट्टि निकाल्दछ। त्यसरी नै त्यो सङ्कष्टबाट बाँचेका जातिहरू फेरि 1000 वर्षको राज्यको लागि अगाडि आउनेछ भन्ने कुरा यहाँ बताइएको छ भने आउँदो प्रसारणमा चाहिँ म अङ्गुरको रस निकाल्ने प्रक्रियाबाट फेरि म यो सङ्कष्टकालको विषयमा एउटा शिक्षा तपाईँहरूको अगाडि लिएर आउनेछु। यदि यो विषयहरूमा तपाईँहरूको कुनै प्रकारको जिज्ञासा, प्रश्न, सुझाव र सल्लाह छ भने तपाईँहरूले मेरो इनबक्समा आएर यो कुरा तपाईँहरूले राख्न सक्नुहुनेछ र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।